विशिष्ट अतिथिगण, जनप्रतिनिधिजीहरू र यो कार्यक्रममा स्वयंसेवी रूपमा देशभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म तपाईँहरूसँग ऐक्यबद्धता जनाउन आएको हो कि तपाईँहरूले जुन अभियान थाल्नुभयो, स्वयंसेवी रूपमा जे अभियानलाई अगाडि बढाउनु भयो विगतदेखि, यसलाई अझ प्रभावकारी बनाउन म पनि तपाईँहरूको सानो सहयोगी बन्न सक्छु कि भनेर म ऐक्यबद्धता जनाउन आएको। सबभन्दा पहिला तपाईँहरूको यो राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। यो सम्मेलनबाट अहिलेको मानव जातिले, अहिलेको प्रकृतिले, अहिलेको जीवले, अहिलेको हाम्रो धरतीले जे सङ्कट भोगिरहेको छ यसलाई समाधान गर्नुको निम्ति विश्वको प्राकृतिक हिसाबले, भौगोलिक र भौगोलिक विविधताको हिसाबले संसारको सबभन्दा धनी देश नेपालबाट एउटा उद्घोष गर्न सक्ने, एउटा सन्देश दिन सक्ने टिम तपाईँहरूले निर्माण गर्न सफलता मिलोस्। म तपाईँहरूलाई सबभन्दा पहिला शुभकामना दिन चाहन्छु। मैले विगतदेखि नै भन्ने गरेको छु, नेपाल सानो देश होइन, संसारको सबभन्दा ठुलो देश हो। भूगोलमा मापन गरिँदैन देशलाई। भूगोलको हिसाबले हामी सानो होला, तर हाम्रा विविधता हेर्नुभयो भने संसारमा पाइने सबै खालको जलवायु यहाँ छ, संसारमा पाइने सबै खालको वातावरण यहाँ छ, हिमाल, पहाड, मैदान, संसारमा कहीँ पनि नपाइने विविधता, सांस्कृतिक, सामाजिक, जातीय, भाषिक विविधता यहाँ छ। हामी कहाँ गरिब छौँ? गरिब छौँ त हामी केवल हाम्रो सङ्कल्प र इच्छाशक्तिमा, विचारमा, दृढतामा हामी गरिब छौँ। हामी भिख मगा जस्तो भएर हिँडिरहेका छौँ। हाम्रा अग्रजहरू, हाम्रो नेतृत्व गर्ने मान्छेहरूले पनि त्यही चिज गरिराख्नु भएको छ कि हामी अहिलेको मानव जातिले भोगेको सङ्कट, संसारभरिको मान्छेले भोगेको सङ्कट, अहिले अरू सबैभन्दा ठुलो भयानक सङ्कटको मुद्दा उठाएर हिँडिरहेका छौँ। विकसित भन्ने देशहरूमा, ठुला ठुला पुँजीवादी देशहरूमा अरबौँ अरब बजेट छुट्याए पनि उनीहरूले हल गर्नै नसक्ने सङ्कटमा उनीहरू फँसिसकेका छन्। अघि नै पनि साथीहरूले भन्नुभयो, हाम्रो देश आफ्नै कारणले त ठुलो सङ्कटको भुमरीमा फँसिसकेको छैन, तर हामी त्यो सङ्कटको भुमरीतर्फ उन्मुख भइरहेका छौँ। मैले संविधान सभामा हुँदा संविधान सभाको म मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिमा थिएँ। त्यो समितिमा हामी बुद्धको देश, गौतम बुद्धले त्यो बेलामा ग्रान्ड इक्विटी, महासमताको सिद्धान्त प्रतिपादन गर्नुभयो, तर हामीलाई कुनै पनि राजनीतिक दलले, कुनै पनि सिद्धान्तले त्यसलाई चिन्न खोजेन। हामीले यही पूर्वीय सभ्यतामा प्रकृति, मानव र जीव सबैको न्यायको कुरा उठाउने राम राज्यको कुरा गऱ्यौँ। यहाँका हाम्रा राजनीतिक पार्टीहरूले त्यसलाई कहिले चर्चा गरेनन्। प्रकृति प्रेम र मानवताको मुन्दुम दर्शन यहीँ थियो, त्यसको हामीले कहिल्यै चर्चा गरेनौँ। किनभने हाम्रा सभ्यताहरू, चाहे तपाईँ सिन्जा सभ्यता हेर्नुहोस्, चाहे तपाईँ मैथिल सभ्यता हेर्नुहोस्, चाहे तपाईँले किराँत सभ्यता हेर्नुहोस्, प्रकृति प्रेम, प्रकृतिसँगको एकात्मकता सबै दर्शनको हाम्रा पूर्वजहरूले सिकाएको शिक्षा हो। त्यस कारणले हामी महान थियौँ। ती सबै हाम्रो आफ्नो चिजलाई सिद्ध्याएर आयातित प्रविधिको नाममा आयातित विचारलाई, त्यो दृष्टिकोणलाई हामी महान मान्दै हिँड्यौँ र हाम्रो आफ्नो सभ्यता, संस्कार, संस्कृति सबै चिज सिद्ध्यायौँ। मूल्य, मान्यता, जीवनशैली हामीले सबै सिद्ध्यायौँ। त्यसबाट हामी दण्डित भइरहेका छौँ। म आफै पनि अहिले हामी देशभरिका विभिन्न क्षेत्रका साथीहरू मिलेर तपाईँहरूको जस्तै एउटा अभियानमा हामी लागिरहेका छौँ। हाम्रो धरती रोगी भयो, हाम्रो प्रकृति रोगी भयो, हामी सबै रोगी भयौँ। मैले त भन्छु सबै चिज असन्तुलित छ। मान्छेको यो मानसिकता असन्तुलित भयो भने हामी मानसिक असन्तुलन भएको मान्छेलाई पागल भन्छौँ। असन्तुलित मान्छेले केही पनि गर्न सक्दैन। त्यस कारणले अहिलेको अभियान सबै चिजलाई सन्तुलित राखौँ।
धरतीलाई सन्तुलित राखौँ, माटोलाई सन्तुलित राखौँ, हाम्रो जीवनशैली र कर्मलाई सन्तुलित राखौँ। तब मात्रै हामीले मानव भएको कारणले पुरा गर्नुपर्ने दायित्व हामी पुरा गर्न सक्छौँ, सामाजिक दायित्व हामी पुरा गर्न सक्छौँ। अघि नै पनि साथीहरूले भन्नुभयो, अधिक कार्बन डाइअक्साइडको उत्सर्जन, पृथ्वीको तापमान वृद्धि, अन्टार्क्टिका र हिमालमा त्यो हिउँको सतह घट्दो क्रम, समुद्र सतहको बढ्दो क्रमले के देखाइरहेको छ भन्दा मानव जाति र यो जीव जगत सबै विनाशको बाटोतर्फ गइरहेको सङ्केत गरेको छ। कुनै समय थियो प्रकृतिसँग एकात्मकता हुन नसक्दा डाइनोसर भन्ने अजङ्गको शक्तिशाली जीवको विनाश भयो, अन्त्य भयो। आज मान्छेको आफ्नै कर्मको कारणले मानव जाति विनाशको यात्रामा छ। तथ्याङ्कहरूले के भन्छ? राष्ट्रबाट आउनुभएको पाहुनाले भन्नुभयो 2030 सम्ममा यति भयानक सङ्कट आउँदैछ। अस्ति भर्खरै म काठमाडौँबाट यता आउने बेलामा मैले गोर्खाको एउटा गाउँपालिकाको समाचार हेरेँ। व्यावसायिक कृषिमा लागेका एउटै गाउँका 65 जना किसानलाई क्यान्सर लाग्यो। यो एउटा सानो उदाहरण मात्रै हो। देशभरि यही भयावह रूप छ। अहिलेसम्म हाम्रो सचेतनाको ढोका खोलेको छैन। जथाभावी विषादी, जथाभावी रूपमा युरिया जथाभावी रूपमा प्रयोग गर्दा मानव जीवन यसै समाप्त भइरहेको छ। हामी दिनका दिन घाँसै पछि विष खाइरहेका छौँ। हामीलाई प्राकृतिक जीवनतर्फ नफर्किकन हाम्रो अस्तित्व अब बस्दैन भन्ने कुराको बोध भएकै छैन। यसरी हाम्रो सभ्यता, संस्कृति, शिक्षा, जीवनशैली, हाम्रो उत्पादन प्रणाली सबै सिद्ध्याइदिएपछि देश परनिर्भरताको चक्रमा फस्दो रहेछ। त्यसैले यो बहस हाम्रो मात्रै बहस होइन, संसारभरिका मान्छेको बहस हो र प्रत्येक व्यक्तिको घर घरमा चल्नुपर्ने बहस हो। त्यो बहस मात्रै होइन, हाम्रो कर्मलाई, हाम्रो जीवनशैलीलाई हामी आफैबाट सुधार्न सुरुवात गर्नुपर्छ। अहिले हामी माटोको शुद्धिकरण गरौँ, माटोलाई बचाउँ। माटोको आधारभूत गुण र तत्त्व नष्ट भयो। हामीले खाने अन्न त्यसको बीज कस्तो छ, त्यो कस्तो माटोमा हुर्किएको छ, कस्तो वातावरणमा हुर्किएको छ, त्यस्तै बीज त्यही अन्न हाम्रो शरीरमा पस्ने हो र त्यहाँबाट हामीले त्यहाँबाट प्राप्त हुने रसबाट हाम्रो दिमाग पनि चल्ने हो, हाम्रा सारा तन्तुहरू सक्रिय हुने हुन्। हामी घाँस घाँसमा त्यो विषादी खाइरहेका छौँ, त्यो स्थिति छ भने त्यहाँबाट सुधारको सुरुवात गरौँ भनेर एउटा केही वैज्ञानिक साथीहरू, विभिन्न क्षेत्रमा काम गरिरहेका साथीहरूसहित नेपालको अहिलेसम्मको सबभन्दा उत्कृष्ट भनेर नाकले प्रमाणित गरेको र आइएसओ प्रमाणित गरेको एउटा जैविक मल हामी बनाउँछौँ। यो मल लगाएपछि युरिया हाल्नु पर्दैन र यो मल लगाएपछि विषादी हाल्नु पर्दैन। हामीले धेरै धेरै चरण परीक्षण गरेर विगत एक हप्ता अगाडि मात्रै गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवबाट हामीले हाम्रो पहिलो कार्यक्रम सम्पन्न गऱ्यौँ र उहाँले शुभारम्भ गर्नुभयो एक हप्ता अगाडि मात्रै काठमाडौँमा। हामी अब त्यो मल लिएर जनताको बिचमा देशभरि जाँदैछौँ। त्यो मल मात्रै ल्याउँदै छैनौँ हामी। यो मल प्रयोग गरेर जति पनि उत्पादन हुन्छ देशभरि त्यो सबैको बाइब्याक ग्यारेन्टी गर्छौँ, सबै हामीले खरिद गर्छौँ। किनभने किसानको सबभन्दा ठुलो समस्या बजारको हो। हाम्रो यो मोडलमा बिचौलिया छिर्न पाउँदैन। त्यो तलको किसानलाई पनि हामी सानो स्केलको यो पब्लिक कम्पनी हो हामीले बनाएको, सानो स्केलमा त्यो किसानलाई पनि हामी प्रमोटर सेयर बनाउँछौँ। किसान र उपभोक्ता एकै ठाउँमा बसेर मूल्य निर्धारण गर्छौँ र कम्पनी सानो मार्जिन, कम्पनी पनि बाँचोस्, त्यो उत्पादक किसानलाई सबभन्दा धेरै फाइदा होस् र उपभोक्ताले स्वस्थ चिज पनि खान पाओस् र प्रमाणित अर्ग्यानिक मात्रै हामी बाहिर उपभोक्ताकोमा लैजान्छौँ। ल्याब टेस्ट गरेर प्रमाणित अर्ग्यानिक चिज मात्रै हामी बाहिर उपभोक्तामा लैजान्छौँ भनेर एउटा ठुलो अभियान हामीले सुरु गरेका छौँ र त्यसको व्यवस्थापनको व्यवस्थापकीय मोडलदेखि यो एउटा क्षेत्रमा भयो, यो कृषि क्षेत्रमा मात्रै हो हामीले सुरु गरेको अभियान। अब यस्तो अभियान हामीले देशव्यापी थाल्न जरुरी छ, नत्र भने हेर्नु होला हामी बाँच्दैनौँ। जो अघि नै पनि साथीहरूले भन्नुभयो, मान्छेको एउटै मात्र उद्देश्य पैसा कमाउनु भयो। पैसा कमाउने धुनमा मान्छेले आफ्नै धरतीलाई, आफ्नै आमालाई मारिरहेको छ। यो त धरती त माता हो। पैसाको धुनमा आफ्नै आमालाई मारिरहेको छ, हामी त्यसैमा रमाइरहेका छौँ। त्यो मात्रै सबै कुरा होइन। हामी मानिस भएको कारणले मानिससँग दुईटा गुण छ। एउटा जैविक गुण छ, यो जीव हो। अर्को सामाजिक गुण छ, किनभने यो सामाजिक प्रकृतिको विशेषताबाट मात्रै मान्छेको अस्तित्व रक्षा भएको छ। किनभने यो जीवसँग अरू जीव जनावर जस्तो अरू कोहीसँग प्रतिरोध गर्ने सिंह छैन, लामा लामा नङ्ग्रा छैन, बाघ भालु जस्ता ठुला ठुला दारा छैन। यसको अस्तित्व रक्षा भएको भनेको सामूहिक प्रयत्नबाट मात्रै हो। त्यस कारणले यो सामाजिक प्राणी हो, यसको सामाजिक दायित्व छ। जीव हुनुको नाताले यसको जैविक विशेषता पनि छ। मान्छे मिल्न थाल्यो भने त्यही गुट जनाइहाल्ने, चाहे पार्टी होस्, चाहे संरचनाको होस्, चाहे सामाजिक संस्थाको होस्, अलिकति बढेर गयो कि त्यहीँभित्र असन्तुलन पैदा भइहाल्ने कर्मबाट हामी ग्रसित छौँ। नासाको साइन्टिस्टहरू रहेछ, नासाको वैज्ञानिकहरू रहेछ। उनीहरू 5 वर्षदेखि बुद्ध दर्शन र त्यो ध्यान विधिमा रिसर्च गर्न आइरहेको रहेछ। के छ यसभित्र, के छ यो पूर्वीय दर्शनभित्र? उनीहरू पूर्वतिर फर्किएका छन्। हाम्रो सभ्यता र हाम्रो पूर्वजहरूको विरासततिर उनीहरू ठुल्ठुलो रिसर्च गरिरहेका छन्। किनभने विज्ञानको विकासले मानव जातिलाई विनाशतर्फ लग्यो। अस्ति भर्खरै रुस र युक्रेनको युद्ध चलिरहेको थियो। युक्रेनको पक्षमा युरोपीय देशहरू, अमेरिका लगायत थुप्रै थिए। रुसी राष्ट्रपतिले एउटा पत्रकार सम्मेलन भन्यो, सिधा सिधा रुसी राष्ट्रपतिले हुङ्कार गरे, यदि सबै मिलेर युक्रेनमाथि आक्रमण गर्ने दुस्साहस गर्यो भने हामीलाई यो पृथ्वी किन चाहियो? रुसको अस्तित्वमाथि धावा बोल्छ भने यो पृथ्वी हामीलाई किन चाहियो भनेर सिधा सिधा यो धरतीको अस्तित्वमाथि धावा बोल्ने सम्मको भयो। भन्दा हामीले यति शक्तिशाली आणविक बमहरू बनाएका छौँ, हामी ध्वस्त बनाइदिन सक्छौँ भन्ने तहको उन्माद ल्यायो विज्ञानले। त्यस कारणले विज्ञानले मात्रै सबै संसारको समस्या हल गर्दो रहेन रहेछ। विज्ञानले बिस्तारै मानव जातिलाई प्रकृतितर्फ, पूर्वीय दर्शनतर्फ, हाम्रो सभ्यतातर्फ फर्काएर ल्याइरहेको छ। हामीले देख्छौँ अहिले संसारभरि पनि यसको अभ्यास भइरहेको छ, तर हामी आफैलाई चिन्न सकेका छैनौँ। आफ्नै नाभिमा भएको वीणा नचिनेर घुमिरहेको कस्तुरी जस्तो हामी भौतारिरहेका छौँ। तर यो अभियान तपाईँहरूले जुन रूपमा देशव्यापी रूपमा लानुभएको छ, आरपी सराफ र डिबी सिंहले केवल यो एउटा सानो प्राकृतिक मानव केन्द्रित अभियान मात्रै सुरु गरेको जस्तो मलाई लाग्दैन। उहाँहरूले एउटा नयाँ दर्शन दिन खोज्नु भएको छ। यहाँ यो एउटा यहाँभित्र एउटा ठुलो फिलोसोफी छ, एउटा ठुलो दर्शन छ। चाहे तिमी डेमोक्रेटिक भन्ने, प्रजातान्त्रिक भन्नेवाला हो, चाहे तिमी साम्यवादलाई मान्नेवाला हो, तिम्रो त्यो दर्शनभन्दा ठुलो यो प्रकृति हो। भोलि प्रकृति रहेन, धरती रहेन भने तिम्रो त्यो दर्शनको कुनै काम छैन भनेर उहाँहरूले च्यालेन्ज गर्नुभएको छ। त्यो सामान्य कुरा छैन। तपाईँले जुनसुकै फिलोसफी मान्नु संसारको, तर त्योभन्दा ठुलो मानव जाति, धरती र यो प्रकृतिको अस्तित्व रहेन भने त्यो कुनै पनि दर्शन र फिलोसफीको कुनले केही पनि काम गर्दैन। त्यस कारणले पहिलो फिलोसफी यो हो भनेर उहाँहरूले उद्घोष गर्नुभयो। त्यसका केही मान्यताहरूको विषयमा, त्यसका केही विचारहरूको विषयमा मैले पनि अध्ययन गर्ने मौका पाएँ। तपाईँहरूसँग त म यो कार्यक्रममा, तपाईँहरूको कार्यक्रममा पहिलोचोटि जोडिएको हो, तर यो विषयको अध्ययन मैले आफूले पनि गरिरहेको छु। किनभने अहिलेको संसारको, अहिलेको मानव जातिको सबभन्दा ठुलो सङ्कट भनेको वैचारिक अन्धकार हो। नेपालमा पनि हेर्नुहुन्छ भने मान्छे त पार्टी पार्टीमा विभक्त छ, पार्टीको बिचमा फरकै छैन। जुन पार्टीमा लाग्यो भने के भयो, जहाँ गए पनि हुन्छ, विचार छैन, कार्यक्रम छैन, सबै सिद्धियो। एउटा र अर्को मिलिया छ, ठिक विपरीत भन्ने मिलिया छ। सत्ताको लागि, स्वार्थको लागि जो जसको बिचमा पनि चोचोमेचो यस्तो हुन्छ पार्टी। पार्टी भने त विचारका सङ्गठन भने होइन, सकियो, छैन पार्टी। म पनि कुनै पार्टीमा छैन, म नागरिक मात्रै हो। म जति बेला संविधान सभामा निर्वाचित भएँ, म पार्टीमा थिएँ, तर मैले देखेँ, म एकदम कलिलो उमेरमा त्यहाँ गएको हो। कलिलो उमेरमा मैले त्यहाँ जाँदा जे देखेँ, यो देशको राज्य जसरी चलाउनु भएको रहेछ उहाँहरूले, यो देशका पार्टीहरू जसरी चलेका छन्, यो देशमा कसरी माइक्रो म्यानेजमेन्ट हुँदो रहेछ शक्ति केन्द्रहरूको, कसरी निर्णयको प्रक्रिया के रहेछ, सबै देखिसकेपछि यो प्रक्रियाबाट देशको हित हुँदैन भनेर मैले नागरिक हुने निर्णय गरेँ। बरु नागरिक भएर उहाँहरूले गरेको कुकर्मको भारी बोकेर हिँड्नुभन्दा बरु नागरिक भएर छाती फुलाएर हिँड्नु गौरव ठाने र अहिले म नागरिकको रूपमै तपाईँहरूसँग आएको छु। किनभने यसमा हामीले ठुलो डिबेट चलाउनुपर्छ। किनभने हिजो एउटा कालखण्ड थियो, उहाँहरूले पनि सङ्घर्ष गर्नुभयो, एउटा प्रक्रिया पार गर्नुभयो, तर जुन ढङ्गले संसार विकसित भएको छ, जुन ढङ्गले संविधानले परिकल्पना गरेको छ, जनताको आकाङ्क्षा वृद्धि विकास भएको छ, त्यो ढङ्गले त्यसलाई व्यवस्थापन गर्ने कुशलता उहाँहरूले देखाउन सक्नु भएन र वैचारिक रूपमा ठुलो भुमरीमा उहाँहरू फस्नु भएको छ। सारा संसार वैचारिक भुमरीमा फसेको छ। यो प्रकृति मानव केन्द्रित अभियानमा आरके सराफ र डिबी सिंहहरूले ल्याउनु भएको त्यो बहसभित्र मैले देखेको छु। त्यही आफैमा पूर्ण छैन, तर त्यसको एउटा भ्रूण यहाँ छ। त्यसैले यो बहस आगामी दिनमा पनि गरौँला, म तपाईँहरूसँगै हुन्छु। आगामी दिनमा पनि यो बहस गरौँला, यो बहसमा हामी सहभागी हौँला। तपाईँहरूलाई फेरि पनि म हाम्रो सामूहिक भावना, सार्वजनिक भावना, मानवता, प्रकृति प्रेम, सहिष्णुता, शान्ति जुन मुद्दा लिएर तपाईँहरू हिँड्नु भएको छ, त्यो मुद्दामा म पनि तपाईँहरूसँगै छु, तपाईँहरूको साथमा रहनेछु। तपाईँहरू विभक्त नहुनुहोला र तपाईँहरू निराश पनि नहुनुहोला। झन्डै झन्डै 16-17 वर्षदेखि तपाईँहरूले स्वयंसेवी रूपमा जसरी यो संस्थालाई ल्याउनु भयो, दुनियाँमा समाधानविहीन भन्ने कुनै पनि समस्या हुँदैन, सबै समस्याको समाधान हुन्छ। तपाईँहरूले यो संस्थाभित्र पनि जे जे समस्याहरू भोग्नु भएको छ तिनको पनि राम्रो सानो सानो व्यक्तिगत र गुटगत स्वार्थको दलदलमा यति ठुलो महान अभियानलाई तपाईँहरूले नफसाउनु होला। तपाईँहरूको सम्मेलनको भव्य सफलताको शुभकामना दिन चाहन्छु।